नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र महाजात्राले तेस्रो दिनमा कति कतिको बक्स अफिस कलेक्सन गरेको थियो र नेपाली कथानक चलचित्र मनसराले आज तेस्रो दिनमा कतिको बक्स अफिस कलेक्सन गर्यो त, यसको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र महाजात्रा यति बेला 51औं दिन मनाउने सेरोफेरोमा रहिरहेको छ। यसैबीच नेपाली कथानक चलचित्र मनसरा शुक्रबारबाट प्रदर्शनमा आएको छ। चलचित्र मनसराले तेस्रो दिनमा कतिको बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ र यता चलचित्र महाजात्राले तेस्रो दिनमा कतिको बक्स अफिस कलेक्सन गरेको थियो त हेरौँ। सर्वप्रथम हामी महाजात्राको तेस्रो दिनको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। जात्रा र जात्रै जात्रापछि सर्टकोड आर्ट्सले निर्माण गरेको तेस्रो श्रृङ्खला फिल्म महाजात्रा प्रदर्शनको सातौं सातामा प्रवेश गरिसकेको छ। फिल्म 51 दिनको यात्रामा अघि बढेको हो। अहिले पनि उल्लेख्य यसको सकारात्मक पक्ष रहेको छ। निर्माता म्याक्स दिपेश खत्रीले चलचित्रले सातौं हप्तासम्ममा आउँदा पनि राम्रै अकुपेन्सी र सो सङ्ख्याहरू आफूले उत्साहजनक रहेको बताएका छन्। प्रदीप भट्टराई निर्देशित यो फिल्म मुख्य मल्टिप्लेक्समा अहिले पनि राम्रैसँग चलिरहेकै छ। हाम्रो फिल्मले विश्वभर रहनुभएका नेपालीलाई मनोरञ्जन दिएको छ। म लगायत मेरो टिमलाई प्राप्त भइरहेको सन्देशले हामीलाई आउँदो दिनमा काम गर्न उत्साहित बनाएको छ। हामी नयाँ कामको तयारीमा छिट्टै जुट्नेछौँ, निर्देशक भट्टराईले भनेका छन्। कथानक चलचित्र महाजात्रामा विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया, हरिवंश आचार्य, वर्षा राव, दिव्यदेव, अर्जुनजङ्ग साई, प्रकाश घिमिरे, राजाराम पौडेल, प्रवीण खतिवडा, सुमन कार्की, शिशिर बाङदेल, गौमाया गुरुङ, अरविन्द खड्का लगायतको अभिनय रहेको थियो। नेपाली कथानक चलचित्र महाजात्रा अहिले पनि हलमा प्रदर्शनरत भइरहेकै छ। तपाईँले हेर्नु भएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। नेपाली कथानक चलचित्र महाजात्राले ओपनिङ डेमा 1 करोड 23 लाख रुपियाँ कलेक्सन गर्न सफल भएको थियो। त्यसै चलचित्र महाजात्राले दोस्रो दिनमा 1 करोड 83 लाख रुपियाँ कलेक्सन गरेको थियो। तेस्रो दिनमा चलचित्रले 1 करोड 20 लाख रुपियाँ कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र महाजात्राले 3 दिनमा 4 करोड 26 लाख रुपियाँ ग्रस कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र महाजात्राले सातौं सातामा प्रवेश गर्दासम्ममा विश्व बजारबाट नेपाल र विश्व बजार सबै हेर्दाखेरि चाहिँ 30 करोड माथिको बक्स अफिस कलेक्सन गरिसकेको छ। नेपाली कथानक चलचित्र महाजात्रा ब्लकबस्टर साबित भइसकेको छ। अब हामी कुरा गरौँ नेपाली कथानक चलचित्र मनसराको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मनसराले यति बेला दर्शक हलमा बढाइरहेको छ। चलचित्र मनसराले राम्रै बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको अवस्था देखिन्छ। कवि उपेन्द्र सुब्बाको दोस्रो निर्देशकीय फिल्म मनसराले शुक्रबार पूर्वमा उत्कृष्ट व्यापार गर्न सफल भएको थियो। धरान, विराटनगर, इटहरी, दमक र बिर्तामोड क्षेत्रका हलमा दर्शकको चाप उच्च थियो, तर पूर्व बाहेकका सहरहरूमा फिल्मको व्यापार अपेक्षाकृत रहेन। शनिबार भने देशभर फिल्मको व्यापार बलियो देखिएको हो। काठमाडौँमा पनि शनिबार फिल्मप्रति दर्शकको क्रेज उत्साहजनक रहेको थियो। देशकै ठूलो मल्टिप्लेक्स क्युएफएक्सले उपलब्ध गराएको सोजमा फिल्मले बिहान 40%, दिउँसो 70% र साँझ 90देखि 100% अकुपेन्सी कायम गर्न सफल भएको थियो। दिउँसो र साँझका केही सोज हाउसफुल भएका थिए। काठमाडौँका अन्य मल्टिप्लेक्समा पनि शनिबार फिल्म हेर्ने दर्शक पर्याप्त देखिएका थिए। पूर्वमा भने फिल्मको व्यापार शुक्रबार भन्दा पनि आक्रामक रहेको जनाइएको छ। शनिबार चितवन, पोखरा, नेपालगञ्ज, बुटवल, दमौली जस्ता सहरमा पनि मनसराले राम्रो अकुपेन्सी कायम गरेको थियो। दुई दिनमा फिल्मको व्यापार 1.5 करोड हाराहारीमा पुग्ने देखिएकै थियो। चलचित्र मनसराले राम्रो कमाई गरेको बुझिन्छ। अब यसको व्यावसायिक भविष्य भने आजबाट वर्ड अफ माउथमा निर्भर रहनेछ। यद्यपि फिल्मले दर्शकबाट अब्बल प्रतिक्रिया प्राप्त गरेकाले व्यापार क्रमशः बढ्ने अपेक्षा निर्माण टिमले गरिरहेको छ। बिहिबार विराटनगरमा प्रिमियरपछि फिल्मका प्रमुख कलाकारहरू दयाहाङ राई, मिरुणा मगर, प्रवीण खतिवडा लगायतले शुक्रबार पूर्वका विभिन्न हलहरूमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। शनिबार भने उनीहरूले काठमाडौँका हाउसफुल हलहरू चाहार्दै दर्शकलाई धन्यवाद व्यक्त गरे। फिल्मप्रति दर्शकको बढ्दो आकर्षणले कलाकारहरूको मुहारमा खुसीको भाव झल्किएको थियो। मनसराले काठ क्षेत्रमा बसोबास गर्ने गरी खाने वर्गको सङ्घर्ष र फरक जातीय पृष्ठभूमिका दुई छिमेकी बीचको सम्बन्धको आयामलाई कथाको मियो बनाएको छ। मिरुडा मगर, प्रवीण खतिवडा र मेनुका प्रधानमा फिल्मको मूल कथा केन्द्रित छ, तर सबै पात्रमाथि प्रवीण हावी देखिएका छन्। उनले हाँसो र रोदन दुवै भावमा गरेको अभिनय सशक्त छ। उनी यो फिल्मका बलियो मेरुदण्ड हुन्। नेपाली कथानक चलचित्र मनसराले हिजो शनिबार मात्र 1 करोड माथिको बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। यद्यपि निर्माण पक्षले भने यसको असली आँकडा अझै पनि सार्वजनिक गरेको छैन, तर चलचित्रले 1 करोड माथिको व्यापार गरेको रिपोर्ट भने बाहिर निस्किएको छ। नेपाली कथानक चलचित्र मनसराको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि आज सोचको बारेमा कुरा गरिहालौँ। नेपाली कथानक चलचित्रले आज पनि राम्रै सोचहरू हात पारेको छ। चलचित्रले पाएको सोचमा राम्रै अकुपेन्सी कायम गर्न सफल भएको छ। आज नन होलिडे भएकाले पनि चलचित्रको अकुपेन्सी बिहान एकदमै ड्रप देखिएको थियो। चलचित्रको अकुपेन्सी दिउँसोबाट अलिअलि लयमा फर्किएको छ भने साँझ पख चलचित्रको अकुपेन्सी उत्कृष्ट रहेको देखिन्छ। नेपाली कथानक चलचित्र मनसराको औसत अकुपेन्सीको कुरा गर्दाखेरि आज 30%देखि लिएर 70% रहेको छ भने कुनै कुनै हलमा अझै पनि चलचित्र हाउसफुल रहेको छ। नेपाली कथानक चलचित्र मनसराले आज बिहान, दिउँसो, बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 70 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र मनसरा हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।